चिसो छल्न बेँसी झरेका बाजुराका जनजाति समुदायलाई आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न समस्या पर्ने भएको छ। आगामी चैतमा मात्रै उनीहरू गाउँ फर्किने हुँदा उनीहरू मतदान गर्न समस्या पर्ने जनाइएको छ। जनजाति महासंघ बाजुराका पूर्व अध्यक्ष नृपबहादुर थापाले गत मङ्सिरबाट नै चिसो छल्न भेडा गोठ सहित बेँसीमा झरेको हुँदा उनीहरूलाई मतदानमा सहभागी हुन समस्या पर्ने बताएका छन्। उनका अनुसार त्यस्ता समुदायका 500 बढी परिवार बसोबास गर्दै आएका छन्। बाजुराको बडीमालिका नगरपालिका 7 ढम्कने, बुढीनन्दा नगरपालिका 1, 2, 3, 7, 8 र 9मा 9 र हिमाली गाउँपालिका 2 र 3 वडामा बसोबास गर्दै आएका छन्। आसन्न निर्वाचनमा मतदान गर्न समस्या हुने अस्थायी बसाई सरेर डोटीको सानागाउँ पुगेका जगत थापाले बताएका छन्। आफूसहित परिवार यतै रहेको र मतदान गर्न चारैजना मौसमी बसाई सरेकोले आफूसहित परिवार यतै सरेको र मतदान गर्न चारैजना मौसमी बसाई सरेको बताए। मतदान गर्न गाउँ जान एक हप्ताभन्दा बढी समय लाग्ने थापाको भनाइ छ। प्रमुख जिल्ला अधिकारी डोरेन्द्र प्रसाद निरौलाले ती मतदातालाई मतदान गर्न गाउँ आउन प्रेरित गर्ने बताएका छन्। त्यहाँ 77 मतदान स्थल कायम भएका छन्।